अपडेट्स 24 युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार। आज मैले यो भिडियो मार्फत एभरेस्ट प्रिमियर लिगको तेस्रो संस्करण खेल्न आउने चार प्रभावशाली विदेशी खेलाडीको बारेमा जानकारी लिएर आएको छु। 2016मा सफलताका साथ आफ्नो पहिलो संस्करण सम्पन्न गरेको एभरेस्ट प्रिमियर लिगको तेस्रो संस्करण यही मङ्सिरको अन्तिम साताबाट सुरु हुन गइरहेको छ। एभरेस्ट प्रिमियर लिगको तेस्रो संस्करण खेल्ने पहिलो प्रभावशाली विदेशी नाम हो सिकन्दर राजा। जिम्बाब्वेन अलराउन्डर सिकन्दर राजाले 2013 देखि अहिलेसम्म जिम्बाब्वेको राष्ट्रिय टोलीबाट अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दै आइरहेका छन्। सिकन्दर राजा जिम्बाब्वेन टोलीका ब्याट्सम्यान मात्र नभइकन right arm off breaker bowler पनि हुन्। सिकन्दर राजाले जिम्बाब्वेन राष्ट्रिय टोलीका लागि हालसम्म टेस्टमा 762, ओडिआईमा 2477 तथा टी20 इन्टरनेसनलमा 382 रन जोडिसकेका छन्। बलिङतर्फ सिकन्दर राजाले टेस्ट क्रिकेटमा 13, ओडिआई इन्टरनेसनलमा 53 तथा टी20 इन्टरनेसनलमा 9 विकेट लिएका छन्। राजाले जिम्बाब्वेन टोलीबाट 10वटा टेस्ट, 88वटा ओडिआई तथा 28वटा टी20 इन्टरनेसनल प्रतियोगिता खेलिसकेका छन्। सिकन्दर राजा तेस्रो संस्करणको इपिएलमा काठमाडौँ किङ्सबाट खेल्दैछन्। आइरिस अलराउन्डर केभिन ओब्रोइन दोस्रो ठुलो नाम जसले यो सिजनको एभरेस्ट प्रिमियर लिग खेल्दैछन्। आफ्नो आक्रामक ब्याटिङ स्टाइलबाट परिचित Kevin O'Brien right arm medium fast bowler पनि रहेका छन्। विश्वकपमा सबैभन्दा थोरै बलमा शतक प्रहार गर्ने रेकर्ड पनि केभिन ओब्रोइनको नाममा रहेको छ। केभिन ओब्रोइनले 2011 को विश्वकपमा इङ्ल्यान्ड विरुद्ध 50 बलको सामना गर्दा शानदार शतक जोडेका थिए। ओब्रोइनले आयरल्यान्डका लागि हालसम्म एउटा टेस्ट, 128वटा ओडिआई इन्टरनेसनल तथा 67वटा टी20 इन्टरनेसनल खेलिसकेका छन्। बलिङतर्फ ओब्रोइनले ओडिआई इन्टरनेसनलमा 112 विकेट लिएका छन् भने टी20 इन्टरनेसनलमा 58 विकेट लिएका छन्। केभिन ओब्रोइन तेस्रो सिजनको एभरेस्ट प्रिमियर लिगमा काठमाडौँ किङ्सबाट नजर आउनेछन्। तेस्रो आक्रामक विदेशी खेलाडी जो तेस्रो सिजनको एभरेस्ट प्रिमियर लिग खेल्दैछन् उनी हुन् बाबर हायत। बाबर हायत एसोसिएट राष्ट्रहरूमा टी20 फर्म्याटको खेलमा उत्कृष्ट ब्याट्सम्यानको रूपमा चिनिन्छन्। टी20 इन्टरनेसनलमा बाबर हायातले हङकङका लागि 24 खेलमा कुल 541 रन जोडेका छन्। बाबर हायातले अघिल्लो सिजनको एभरेस्ट प्रिमियर लिग पनि खेलेका थिए। उनले खेलेका 7 इनिङ्समा 139.11 को स्ट्राइक रेटमा कुल 313 रन जोडेका थिए। बाबर हायात अघिल्लो सिजनको एभरेस्ट प्रिमियर लिगमा सर्वाधिक रन बनाउने ब्याट्सम्यान पनि थिए। तेस्रो सिजनको एभरेस्ट प्रिमियर लिगमा बाबर हायात विराटनगर किङ्सबाट नजर आउनेछन्। चौथो ठुलो नाम जुन एभरेस्ट प्रिमियर लिगको तेस्रो संस्करणसँग जोडिन गइरहेको छ त्यो हो रोहन मुस्तफा। युनाइटेड अरब इमिरेट्सका कप्तान तथा अलराउन्डर रोहन मुस्तफाले हालसम्म खेलेका 24 टी20 इन्टरनेसनलमा कुल 411 रन जोडेका छन् भने 19 विकेट लिएका छन्। रोहन मुस्तफा पनि तेस्रो सिजनको एभरेस्ट प्रिमियर लिगमा काठमाडौँ किङ्सबाट नजर आउनेछन्। अन्य विदेशी खेलाडीहरूमा Max Holden, James Fuller, Anshuman Rath र मोहम्मद नाविदले पनि तेस्रो सिजनको एभरेस्ट प्रिमियर लिग खेल्नेछन्। म्याक्स होल्डनले इङ्ल्यान्ड अन्डर 19 को क्याप्टेन्सीको भूमिका सम्हालिसकेका छन् भने यति बेला उनी काउन्टी क्रिकेटमा मिडल सेक्सबाट खेल्दै आइरहेका छन्। त्यस्तै अर्का अफ्रिकन क्रिकेटर जेम्स फुलरले पनि काउन्टी क्रिकेटमा मिडल सेक्सबाट खेल्दै आइरहेका छन्। यी दुवै नयाँ अनुहारलाई एभरेस्ट प्रिमियर लिगको तेस्रो संस्करणमा चितवन टाइगर्सबाट देख्न सकिनेछ। क्रिकेट सम्बन्धी थप महत्त्वपूर्ण जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।